सोमवीर तामाङज्यूलाई र साथै आजको यस कार्यक्रमका सभाध्यक्ष मेचीनगर सभाका अध्यक्ष किशोर धिमालज्यू र साथै आजको यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यू र विशिष्ट अतिथि केन्द्रीय सर्वसभा सदस्य शान्तिलाल धिमालज्यू र केन्द्रीय सभाका अतिथिज्यूहरू र गण्डकी सभाबाट आउनुहुने प्रचार प्रसार सचिव तिमबहादुर गल्जेनज्यू र त्यस्तै गरी गोर्खा जिल्ला सभाबाट आउनुहुने अध्यक्षज्यू याम गुरुङज्यू र त्यस्तै गरी जिल्ला सभा र नगर सभाका सम्पूर्ण अतिथिज्यूहरूमा मेरो क्रान्तिकारी एकमुष्ट जय मङ्गोल टक्राउन चाहन्छु। जय मङ्गोल। आज 29 जनवरीको दिन मंगोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक 18औं दल दर्ता दिवस कार्यक्रम रहेको छ र आज मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ आज 18औं वर्ष दल दर्ता पाएको दिन हो र आज मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा जितको दिन रहेको छ, किनभने मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ आज यो हिन्दूवादी वा ब्राह्मणवादी सरकारलाई जितेर र एउटा नेपालको बाहुन छेत्रीलाई मात्रै नभएर विदेशी आर्यहरूलाई पनि एउटा जितेको दिन रहेको छ। किनभने आज मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो आजैको दिन हो, दर्ता पाएको दिन हो र डाक्टर गोपाल गुरुङज्यूले हक अधिकार अस्तित्वको लागि उहाँले बोल्दाखेरि, आवाज उठाउँदाखेरि उहाँलाई हिजो ती ब्राह्मणवादी सरकारले चाहिँ उहाँलाई चाहिँ जेलसम्म हाल्यो र उहाँलाई धेरै दुःखहरू दियो। आज उहाँको साहसले गर्दाखेरि उहाँले जुन एउटा आफ्नो समुदायको लागि, देशको लागि उहाँले त्याग तपस्या उहाँले गर्नुभयो, आज त्यसकै फल आज मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट चाहिँ हामीले मङ्गल दर्शन मार्फत चाहिँ हामीले यो देशमा चाहिँ हामीले बोल्न सकिरहेका छौँ। हामीले आफ्नो हक अधिकार हामीले के हो भनेर हामीले बुझ्न पाएका छौँ। आज नेपालको विभिन्न भागमा, विभिन्न जिल्लामा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ आज 18औं दर्ता दिवस कार्यक्रमको यो कार्यक्रमहरू गरिरहेको छ। किनभने हिजोको दिनहरूमा हामीलाई यहाँको बाहुनवादी सरकारले, बाहुनवादी नीतिले चाहिँ हामीलाई चाहिँ थिचिएको थियो, तर महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई मङ्गोल दर्शनबाट उहाँले हामीलाई यो देशको मालिक हो, यो देशको चाहिँ हामी भूमिपुत्र, हामी यो देशको चाहिँ असली मालिक हौँ भनेर उहाँले हामीलाई चिनाउनु भयो। आज उहाँकै कारणले गर्दाखेरि आज हामी हरेक ठाउँमा गएर बोल्न सक्छौँ, हामीले आफ्नो अधिकारको कुराहरू गर्न सक्छौँ। नभए हामी त हिजोको दिनमा त हामी केही नकामको हुन्थ्यौँ, नत्र भने आज हामीलाई कसैले पनि चिन्दैन थियो। किनभने हामीलाई आज डाक्टर गोपाल गुरुङज्यूले गर्दाखेरि आज हामीले खुलेर हरेक ठाउँमा गएर तर्क गर्न सक्छौँ, हामीले आफ्नो अधिकारको कुराहरू गर्न सक्छौँ र उहाँकै देनले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसनले आज 18औं दल दर्ता दिवस कार्यक्रम आज हामीले मनाउन पाइरहेका छौँ। किनभने हामीले आफ्नो हक अधिकारको लागि हामीले लड्नुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भयो। किनभने आज उहाँ नहुनु भएको थियो भने हामी अझै विभिन्न कुन अब बाहुनी पार्टीहरूमा अल्झिन्थ्यौँ होला, तर हामी आज यो देशको मूलवासी मङ्गोलहरू चाहिँ हामी एक भएर बढ्नुपर्छ भन्ने कुराहरू उहाँले सिकाइसक्नु भएको छ। आज हामी एक भएर अगाडि बढिरहेका छौँ। किनभने हामीले नेपालमा रहेर हामीले आफ्नै माटोमा रह्यो भने हामी आज विभिन्न जात जातिमा बाँडिएर हामी एकअर्कामा लडिरहेका रहेछौँ, तर मंगोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि हामी चाहिँ एउटै रहेछौँ है, हामी चाहिँ एउटै घरको एउटै दाजुभाइ रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ र हामी आज मंगोल नेसनल अर्गनाइजेसनबाट हामीले धेरै कुराहरू सिक्न पायौँ र हामी आज एकबद्ध भएर हामी सबैजना मिलेर हामीले सङ्घर्ष गरिरहेका छौँ र हामीले आउने दिनहरूमा पनि हामीले यसरी नै सङ्गठनको यो दल दर्ता दिवस कार्यक्रमहरू यसरी मनाउँदै जानुपर्छ। किनभने हामीले अन्य साथीहरूलाई पनि हामीले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ दल दर्ता पाएको सङ्गठन हो भनेर हामीले चिनाउनु सक्नुपर्छ। किनभने अझै कतिलाई थाहा नहुन सक्छ। किनभने हामीले यो कार्यक्रमहरू गऱ्यौँ भने सबैलाई थाहा हुनेछ मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ दर्ता पाएको सङ्गठन हो भनेर। किनभने 18 वर्ष भइसकेको छ दल दर्ता पाएको र हामीले अब आउने दिनहरूमा पनि यसरी नै कार्यक्रमहरू गर्दै गएर चाहिँ हामीले धेरै कुराहरू जनतासम्म पुर्याउनु छ र मेरो छोटो शुभकामना मन्तव्यलाई नै बिट मार्दै म यहाँ।